होइन, मैले गलत भने कि भन्ने एक दिन उहाँहरूलाई अवश्य नै हुन्छ।
अनि जसरी अहिले केपी ओली कप भर्खरै अस्ति मात्रै सकियो,
हजुर
फाइनलको दिनमा भनौँ न त्यहाँनिर केपी हाम्रो माननीय प्रधानमन्त्रीज्यूको नै विरोध गरेर दुई चारजना युवाहरूले त्यहाँनिर विरोध गर्दै गर्दाखेरि तपाईँहरूको आयोजक टिमका नेताहरूले चाहिँ उहाँलाई कुटेको एउटा भिडियो पनि, कुट्न खोजेको भिडियो पनि एकदमै सामाजिक सञ्जालमा अहिले त भाइरल भइरहेको छ। त्यो विषयलाई कसरी लिनु भएको छ? अहिले चाहिँ साँच्चीकै हामीले चाहिँ युवाहरूले बोल्नै नपाउने, कसैको विरोध गर्नै नपाउने भन्ने हो र?
होइन, त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो चाहिँ जुन खालको एउटा भ्रमिक एउटा समाचारमा अहिले सामाजिक सञ्जालमा जुन खालको अब एकदमै उहाँहरूले चाहिँ त्यो समाचारलाई एकदमै अगाडि बढाइराख्नु भएको छ, त्यो एकदमै गलत हो। उहाँले कुटेको होइन, उहाँले अलि सबक सिकाएको हो। किनभने होइन, तपाईँहरू एउटा राष्ट्रको एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको एउटा दायित्वमा रहँदै गर्दा कुनै पनि युवाहरूले त्यसरी एउटा अभिभावकलाई चाहिँ गाली गर्ने त कसैलाई पनि एउटा छुट त हुँदैन नि त। र त्यस
राजसभामा हुनुहुन्छ उहाँ विनिता कठायतज्यू, उहाँ र तपाईँको सम्बन्ध एकदमै नजिकको देख्छु मैले चाहिँ।
हजुर
हरेक कुरामा सँगै हिँडेको, सँगै बसेको, सँगै खाएको देख्छु। अघि पनि भन्नुभयो उहाँले मलाई कोट पनि गिफ्ट गर्नुभएको, ब्लेजर भनेर पनि भन्नुभयो।
हरेक कुराहरू
त्यो सम्बन्ध चाहिँ तपाईँहरूको त राजनीतिक हिसाबमा त तपाईँहरूको फरक विचार छ होइन, सब फरक सिद्धान्त छ। तपाईँ नेकपा एमालेमा निकट हुनुहुन्छ भने उहाँ रासोपामा हुनुहुन्छ। कसरी चाहिँ सम्बन्ध प्रकट भइरहेछ, अगाडि बढिराख्नु भएको छ?
होइन, हाम्रो त राजनैतिक भन्दा पहिला मित्रताको सम्बन्ध थियो होइन। अनि त्यही भए हुनाले उसको विचार फरक होला, मेरो विचार फरक भयो भने राजनैतिक दृष्टिकोणले, तर हामी मित्रता चाहिँ सधैँभरि अटुट नै छ। उसले सहयोग गर्ने, उसले मलाई गरी राम्रै छ, राम्रै हुन्छ होइन।
राजनीतिक कुरा
अलिकति त्यस्तै खालको सोच्ने मान्छेहरूको यो संसारमा त सबैको चित्त त बुझाइ सकिँदैन होइन।
हो, हजुर हो,
त्यसैले भर्सक म त सबैको राम्रै चाहने मान्छे व्यक्तिमा पर्छु होइन। उहाँहरूले गरेको कुरामा नि मलाई गुनासो चाहिँ हुँदैन
उमेर पनि भयो होला, के छ वैवाहिक बन्धनमा कहिले बाँधिने भन्ने कुरा पनि होला नि त, घर परिवारको कतिको बिहे गरै छोरी भन्ने पनि होला नि त, के छ त्यो विषयमा?
होइन। अब त्यो मेरो तर मेरो बुवा आमालाई चाहिँ मेरो छोरीले चाँडो बिहा गरोस् होइन, चाँडो जिम्मेवारी केही अब अरू पनि लगोस् भन्ने हुँदैन। किनकि मेरो पारिवारिक लाइफ अलिकति फरक छ, किनभने म अलरेडी म्यारिड हो होइन।
ए
अनि किन भनेपछि मान्छेको हरेक कुराको केही न केही कुराले पूर्णता पाएको हुँदैन होइन। मेरो अब मेरो जुन मेरो यो वैवाहिक जीवन छ नि, मेरो लगभग 15 वर्ष भयो, मेरो छोरी पनि छन् 10 वर्षको।
ए ए सानो एउटा छोरीको फोटो तपाईँले हालेर
सबैलाई त्यही खालको एउटा प्रवृत्तिले चाहिँ युवाहरूलाई त्यस्तो खालको चाहिँ हामीले प्रतिद्वन्द्वीको हिसाबमा दुई चार जना भरौटेहरुले ल गएर त बिथल्दैन होइन, त्यो जुन कार्यक्रम सक्सेस नबनाएर यसो बिथल्देऊ न भनेर कसैले दुई चारजनाले भनेर त्यो बिथलिने होइन नि त।
के भन्न खोजेको, त्यो युवाहरू जो युवाहरूले विरोध गरिराख्नु भएको थियो उहाँलाई चाहिँ कोहीबाट प्रचालित भएर
जुन युवाहरूले विरोध गरेको प्रचालित होइन, अहिले सुन्नमा आएको छ, किनभने उहाँ पहिला माओवादीबाट पनि परिचालित हुनुहुन्थ्यो अरे, अनि त्यस पछाडि अहिले राष्ट्रवादी भन्ने हिसाबमा पनि छ सुन्नमा आएको कुरा है। गर्ने गरिरहन्छ। हजुर
तपाईँलाई स्वतन्त्रमा जाम जाम जस्तो लाग्दैन, रासोपामै जाम कि जस्तो
होइन, मलाई लाग्दैन। र उसले पनि मलाई मेरो पार्टीमा आइज भनेर कहिले पनि फोकस गर्दैन, मैले पनि मेरो पार्टीमा आइज भनेर कहिले पनि फोकस गर्दैन।
भनेको मित्रता नै।
र ऊ र म बसेको बेला राजनैतिक बहस कहिले पनि हुँदैन। हामी एकदमै व्यवहारिकताको मित्रताको कुरा बाहेक केही पनि हुँदैन।
तपाईँ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुभएका मेरा आदरणीय दर्शकवृन्दमा म सुप्रिया साईको तर्फबाट हार्दिक नमस्कार। आज भने हामीसँग जुम्ला जिल्लाबाट एक साहसी चेली हुनुहुन्छ जसले समाज र देशको लागि विभिन्न सकारात्मक कामहरू गर्दै राजनीतिक हिसाबमा पनि अगाडि बढिरहेको चेली हामीसँग हुनुहुन्छ। अहिले भने उहाँ राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिव तथा कर्णाली प्रदेश इन्चार्ज शारदा पछाइ हुनुहुन्छ। उहाँलाई हामी कति पनि ढिला नगरिकन स्वागत गर्दछौँ। नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
के सारा हुनुहुन्छ?
एकदमै ठिक छु।
कर्णाली प्रदेशको जुम्ला जिल्लाबाट तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, के कति कामले पाल्नुभयो?
काम त अब राजनैतिक कुरामा चाहिँ अब हाम्रो सङ्गठनको कार्यक्रममा म सहभागिता जनाएको हो। र कर्णाली प्रदेशको चाहिँ अहिले म एउटा राष्ट्रिय युवा सङ्घको केन्द्रीय सचिव र कर्णाली प्रदेश इन्चार्जको भूमिकामा त्यो दायित्वमा रहँदै गर्दा चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घले चाहिँ केपी ओली कपको आयोजना गरेको थियो र अहिले तेर्सो संस्करणमा चाहिँ हाम्रो केपी ओली भर्खरै मात्र अस्ति 19 गते चाहिँ सम्पन्न भयो। त्यही विषयवस्तुमा चाहिँ हामी त्यसमा आधारित रहेर चाहिँ म काठमाडौँसम्म पुगेको।
तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो केपी ओली कप भनेर। यो विषयमा धेरै नै विवाद पनि आयो। राष्ट्रिय युवा सङ्घको एउटा सङ्गठनलाई जोडेर धेरै युवाहरूले पनि विरोध गरिरहेका हामीले देखिरहेका छौँ।
हजुर,
यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
यो विषयमा त अब चर्चा परिचर्चा होइन, विरोध प्रतिद्वन्द्वीहरूले जस्तो हिसाबमा पनि गरी नै हाल्नुहुन्छ। उहाँहरूसँग मेरो कुनै गुनासो पनि होइन। अब अर्को कुरा के हो भने जुनसुकै पाटोमा पनि सजिलो कामहरू केही पनि हुँदैन, हरेक अप्ठ्यारो पछि चाहिँ सजिलो हुने हो। त्यसैले हामीले चाहिँ राष्ट्रिय युवा सङ्घले चाहिँ गरेको जुन खालको अहिले कामहरू छ, कर्तव्यहरू छ, हिजोका दिनहरूमा राष्ट्रिय युवा सङ्घ हरेक मुद्दा पर्दाखेरि अथवा मुद्दा मामिलामा सकारात्मक ढङ्गले पनि अगाडि बढेको थियो र ढुङ्गा मुढा मात्रै गन्ने खालको एउटा सङ्गठनमा गनिए तापनि अब चाहिँ अहिले एउटा व्यक्तिप्रति एउटा आफ्नो व्यक्तित्व विकास र एउटा राष्ट्र निर्माणको लागि चाहिँ त्यो हिसाबले पनि एउटा बौद्धिक युवाहरू चाहिँ हामीले ल्याउनु पर्छ। र यो खेल जगतमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेल जगतलाई चाहिँ हामीले चाहिँ चिनाउनु पर्छ, विश्व सामु चिनाउनु पर्छ र यस्तै खालको हामीले काम कर्तव्यहरू चाहिँ अब रचनात्मक ढङ्गले जाने कि भन्ने एउटा उद्देश्यले चाहिँ राष्ट्रिय युवा सङ्घले चाहिँ गरेको एउटा राम्रो काममा त उहाँहरूले त युवाहरूले सबासी दिनुपर्ने हो नि, राष्ट्रिय युवा सङ्घलाई चाहिँ उहाँहरूले त गर्व गर्नुपर्ने हो नि, तर पनि विरोध किन त होइन? ल त्यस्तै बौद्धिक युवाहरूले त जुनसुकै म चाहिँ पार्टीप्रति कुनै फरक पार्टीको चाहिँ म विरोध चाहिँ गर्दिनँ होइन, किनभने जोसुकैले पनि फरक पार्टी होस्, प्रतिद्वन्द्वी जुनसुकैले होस्, एउटा राम्रो खालको एउटा सन्देशमूलक चाहिँ एउटा कुनै पनि कामको चाहिँ थालनी गर्यो भने चाहिँ त्यसलाई चाहिँ सबासी दिएर भने हातमा हात र साथमा साथ राखेर होमा होइसे गरेर सबै युवाहरू चाहिँ एकजुट भएर चाहिँ त्यस्तो कामहरूलाई चाहिँ हामीले निरन्तरता चाहिँ हामीले दिनपर्छ र हामीले त्यसमा चाहिँ एकदमै अगाडि बढेर लाग्न पनि पर्छ जस्तो लाग्छ।
पक्कै पनि तपाईँ कर्णालीबाट हुनुहुन्छ।
हजुर
कर्णालीबाट एउटा राजनीतिक हिसाबमा यसरी अगाडि बढ्दै गर्दाखेरि महिलालाई त गाह्रो छ भन्ने पनि छ नि, राजनीतिमा गाह्रो हुन्छ, हरेक कुराहरू चाहिँ सहनुपर्छ भन्ने अवस्था पनि छ।
हजुर,
तपाईँलाई कतिको सजिलो भइरहेछ यसरी एउटा युवा सङ्घको केन्द्रीय सचिवमा पुग्दै गर्दाखेरि कतिको बाधाहरू भोग्नु पर्यो तपाईँले?
मैले त खासै बाधाहरू त त्यस्तो भोग्नु परेन, किनभने पहिलाको हाम्रो जुन खालको एउटा कर्णालीलाई हेर्ने जुन खालको दृष्टिकोण छ नि त्यो अहिले बिस्तारै चेन्ज हुँदै गएको छ र अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो नेतृत्वले हाम्रो यो गौरवशाली पार्टी नेकपा एमाले चाहिँ अब यसमा रहेका जुन अग्रज नेतृत्व हुनुहुन्छ उहाँको भूमिका चाहिँ अहिले हामी के अरे महिलाप्रति हेर्ने दृष्टिकोण एकदमै पोजिटिभ नै छ र त्यो पोजिटिभ दृष्टिकोणले गर्दा नै आज हामी महिलाहरू यहाँसम्म आयौँ र गाह्रो अप्ठ्यारो त हुन्छ नै होइन।
भन्न खोजेको महिलाहरूले राजनीति गर्न खोज्नुभयो भने तपाईँको पार्टीले चाहिँ उसलाई चाहिँ समर्थन गर्छ, सपोर्ट गर्छ र अगाडि बढाउँछ भन्न खोज्नु भयो?
हजुर, होइन, हाम्रो पार्टीले त समर्थन गरेकै छ र गरेकै छ, किनभने त्यो नगरेको भए आज हामी कर्णालीको चेली केन्द्रीय पदाधिकारी पनि हुन सक्थेनौँ त। हिजोका दिनहरूमा हरेक कुरामा ठगिएकै हो नि त कर्णाली, तर अहिले चाहिँ अब नयाँ नेतृत्वले पनि जुन खालको एउटा कर्णालीलाई चाहिँ हेर्ने दृष्टिकोण सधैँभर हाम्रो नै होस् होइन, र हामी जस्ता एउटा केही गर्छु होइन, भोलि सर्व एउटा राजनीतिक एउटा 47 सालदेखि नै बाउहरूले जुन पार्टीमा लाग्नुभयो त्यो पार्टीको एउटा हामी एउटा राजनैतिक संस्कार हुनपर्छ र हामीले जुन हामी सङ्गठनमा अथवा जुन पार्टीमा लाग्यो त्यो चाहिँ छोड्नु हुँदैन, हामी शर्तको हिसाबमा लाग्नु हुँदैन भन्ने हिसाबले आज हामी लागिरहँदै गर्दा बाधा अर्चना त आउँछन् होइन, तर त्यसलाई पनि सामना गरेर अगाडि बढ्न पर्छ जस्तो लाग्छ।
हजुर, तपाईँ समाजसेवातिर पनि होमिनु भएको थियो एक बेला, अहिले पनि हुनुहुन्छ नै होला।
हजुर हजुर,
समाजसेवाको बाटो रोचेर समाजसेवाको बाटोलाई अगाडि बढाउँदै गर्दाखेरि, समाजसेवा गर्दै गर्दाखेरि समाजसेवाले छोडेर चाहिँ राजनीतिमा आउनुभयो, किन आउनुभयो, कसरी आउनुभयो?
होइन, राजनैतिक पनि समाजसेवी नै हो होइन।
हजुर,
राजनैतिक भनेको त झन् समाजसेवी हो क्या। राजनीतिकमा हामीले एकदमै निस्वार्थ भएर लाग्यो भने, समाजप्रति हामीले गर्ने एउटा भूमिका र दायित्वमा लाग्यो भने चाहिँ हामीले समाजसेवी नै भनेर नै लाग्ने हो होइन।
त्यो कसरी, किनभने अहिले त पार्टीको त साह्रै विरोध भइरहेछ नि, आम नागरिकले चाहिँ होइन, एमाले चाहिँ यस्तो गर्छ, युवाको लागि गर्दैन होइन, यसले चाहिँ आफ्नो लागि आफ्नो पार्टीका कार्यकर्ताहरूको लागि मात्रै बाले चाहिँ उ गरेको भनौँ न, आफ्नो संरक्षणमा राख्नुहुन्छ, गलत गरे पनि सही हो भन्ने टाइपको कुराहरू पुरा छ नि अहिले।
होइन, पार्टीको त विरोध भइरहेको छ होइन, त्यो चाहिँ उहाँहरूको बुझाइ एकदमै गलत हो होइन। अब मान्छेले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने जस्तै हो।
हजुर।
किनभने कहिले पनि मान्छेहरूले, कुनै पनि असल व्यक्तिहरूले चाहिँ उहाँहरूको बाहिरी आचरण हेरेर चाहिँ कहिले पनि जज नगरिदिनु होला भन्न म अनुरोध गर्दछु। किनभने जुन कुरा भित्री हुन्छ नि त्यो कुरा बाहिरी हुँदैन नि त होइन। त्यसैले मान्छेले अलिकति नबुझेर नै भन्ने गर्नुहुन्छ होइन, तर बुझे खास भित्रसम्म त्यो मान्छेको अलिकति भित्रसम्म गएर बुझ्यो भने पक्कै पनि उहाँहरूले ला मैले के गरेँ होइन, मैले गलत भने कि भन्ने एक दिन उहाँहरूलाई अवश्य नै हुन्छ।
अनि जसरी अहिले केपी ओली कप भर्खरै अस्ति मात्रै सकियो, फाइनलको दिनमा भनौँ न त्यहाँनिर केपी हाम्रो माननीय प्रधानमन्त्रीज्यूको नै विरोध गरेर दुई चारजना युवाहरूले त्यहाँनिर विरोध गर्दै गर्दाखेरि तपाईँहरूको आयोजक टिमका नेताहरूले चाहिँ उहाँलाई कुटेको एउटा भिडियो पनि, कुट्न खोजेको भिडियो पनि एकदमै सामाजिक सञ्जालमा अहिले त भाइरल भइरहेको छ।
हजुर,
त्यो विषयलाई कसरी लिनुभएको छ? अहिले के साँच्चीकै हामीले चाहिँ युवाहरूले बोल्नै नपाउने, कसैको विरोध गर्नै नपाउने भन्ने हो र?
होइन, त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो चाहिँ जुन खालको एउटा भ्रमिक एउटा समाचारमा अहिले सामाजिक सञ्जालमा जुन खालको अब एकदमै उहाँहरूले चाहिँ त्यो समाचारलाई एकदमै अगाडि बढाइराख्नु भएको छ, त्यो एकदमै गलत हो। उहाँले कुटेको होइन, उहाँले अलि सबक सिकाएको हो। किनभने होइन, तपाईँहरू एउटा राष्ट्रको एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको एउटा दायित्वमा रहँदै गर्दा कुनै पनि युवाहरूले त्यसरी एउटा अभिभावकलाई चाहिँ गाली गर्ने त कसैलाई पनि एउटा छुट त हुँदैन नि त। र त्यस्तो छुट गर्दै गऱ्यो भने भोलि होइन केपी शर्मा ओली मात्रै हुनु हुँदैन नि त, भोलि हरेक अवसरमा होइन कुनै बेला सबैको एउटा त्यो दायित्वमा पुग्ने भूमिका त सबैको होला नि त। अनि सबैलाई त्यही खालको एउटा प्रवृत्तिले चाहिँ युवाहरूलाई त्यस्तो खालको चाहिँ हामीले प्रतिद्वन्द्वीको हिसाबमा दुई चारजना भरौटेहरूले ल गएर त बिथल्दैन होइन, त्यो जुन कार्यक्रम सक्सेस नबनाएर यसो बिथल्देऊ न भनेर कसैले दुई चारजनाले भनेर त्यो बिथलिने होइन नि त।
ए भन्न खोजेको त्यो युवाहरू जो युवाहरूले विरोध गरिराख्नु भएको थियो उहाँलाई चाहिँ कोहीबाट प्रचालित भएर
जुन युवाहरूले विरोध गरेको प्रचलित होइन, अहिले सुन्नमा आएको छ, किनभने उहाँ पहिला माओवादीबाट पनि परिचालित हुनुहुन्थ्यो अरे, अनि त्यस पछाडि अहिले राष्ट्रवादी भन्ने हिसाबमा पनि छ सुन्नमा आएको कुरा है। मैले त्यति विस्तृत रूपमा त उहाँ युवाहरूको बारेमा, त्यो जुन युवा हुनुहुन्थ्यो उहाँको बारेमा मैले थाहा त छैन, मलाई सुन्नमा आएको कुराहरू हो, के कति सत्य हो त्यो त मलाई थाहा भएन। र होइन उहाँहरू युवालाई मैले गलत भन्न पनि खोजे होइन, तर जुन एउटा एकदमै सम्बन्धित होइन के अरे संवेदनशील एउटा ठाउँमा होइन एउटा राष्ट्रको एउटा अभिभावक आउनुहुन्छ, त्यहाँ एउटा राम्रो एउटा मर्यादित ढङ्गले एउटा खेल भइरहेछ, अनि खेल प्रेमीहरू त्यत्तिकै छन्, अनि हजारौँ सङ्ख्यामा आएको व्यक्तिहरूले राम्रो एउटा सबै हिसाबमा चाहिँ गेम हेर्दै गर्दा होइन, अनि एकजना युवक उठेर एउटा हाम्रो अभिभावक हो नि त होइन, प्रधानमन्त्री भनेको अभिभावक हो नि त, हामीले अभिभावकलाई गाली गर्नु भनेको घरको आमा बाउलाई गाली गर्नु जस्तै हो नि त होइन। अनि त्यस्तो असभ्य तरिकाले अराजक तरिकाले कोही युवाहरू जोसुकै होस् निम्तिन्छ भनेपछि राष्ट्रिय युवा सङ्घले चाहिँ तह लगाउँछ होइन, उसलाई चाहिँ सबक चाहिँ सिकाउँछ।
राष्ट्रिय युवा सङ्घले पार्टीका व्यक्ति नेताहरूलाई केही गर्यो भने उसलाई छोड्दैन भन्नु खोज्नु भयो।
अनि राष्ट्रिय युवा सङ्घले गलत काम चाहिँ गर्दैन होइन, छोड्दैन, किनकि त्यस्तो व्यक्तिगत हिसाबले पनि भन्नुहुन्न, एउटा राष्ट्रको अभिभावक हो नि त। म घरको एउटा छोरा छोरीहरू एउटा अभिभावकलाई कोही कसैले गल्यातेर अराजक तरिकाले पेस हुन्छ भने छोराछोरीको त कर्तव्य होला नि त बाउहरूलाई एउटा संरक्षण गर्नको लागि, तर राम्रै तरिकाले। जस्तै पछिल्लो चरणमा केपी शर्मा ओलीको बारेमा चाहिँ जुन मान्छेहरूले अलिकति गलत तरिकाले उहाँहरूको चाहिँ छुट्टै किसिमको एउटा सामाजिक सञ्जालमा एउटा ट्रोल बनाएर हाल्नुहुन्छ नि, त्यो चाहिँ एकदमै गलत लाग्छ मलाई। किनभने केपी शर्मा ओली जस्तो चाहिँ एउटा देशप्रेमी नेता सबैभन्दा नेपाली समाजमा चाहिँ लोकप्रिय नेताको हिसाबमा चाहिँ केपी शर्मा ओलीलाई मान्छु म, किनभने उहाँ मेरो नेता मात्रै र म पार्टीको मान्छे मात्रै, म एउटा मेरो सङ्गठन मेरो नेकपा एमालेको एउटा केन्द्रीय अध्यक्ष हिजोका दिनहरूमा, अनि त्यही भएर एउटा के अरे प्रधानमन्त्री मात्रै भएर मैले उहाँको चाहिँ बढाइ चढाइ गरेको होइन। उहाँ चाहिँ एकदमै देशप्रेमी चाहिँ हो क्या, उहाँ चाहिँ एकदमै जस्तै अहिले लोकप्रिय, उहाँ युवाको पनि लोकप्रिय हो होइन, बालबालिकाको पनि त्यस्तै लोकप्रिय हो। उहाँ एकदमै भावनात्मक हिसाबले हरेक दृष्टिकोणले चाहिँ उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँको एकदमै राम्रो छ। तर उहाँको एउटा व्यक्तिगत टिप्पा टिप्पणीले गर्दा अहिले तपाईँले होइन सबै मिडियालाई चाहिँ म नराम्रो भन्दिनँ, कतिपय मिडियाहरू व्यक्तिवादी हिसाबले पनि चल्ने गर्नुभएको छ होइन, तर उहाँहरूलाई मैले नराम्रो भनेको होइन, तर तपाईँहरू हरेक कुराहरू बुझेर गरिदिनुहोस् होइन, किनभने जुनसुकै पनि एउटा व्यक्तिलाई उसको व्यक्तिगत आक्षेप लगाएर एउटा सङ्गठनमा नजोडिदिनु होला होइन। राजनीतिक भन्ने कुराहरू मान्छेले सारा सर्वस्व छोडेर एउटा राजनीतिमा लागेर देशको एउटा सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, सबै कुराहरू चाहिँ एउटा विकास निकासको कुरामा अगाडि बढ्छु भन्ने मान्छेलाई नै आज त्यस्तो दुई चारवटा पछाडि परिएका कुनै मिडियाको कुनैबाट परिचालित भएका मिडियाहरूले चाहिँ त्यस्तो खालको एउटा अराजक शैलीमा चाहिँ त्यसरी पेस हुने गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला भन्ने म अनुरोध गर्दछु होइन।
अब हामी तपाईँको व्यक्तिगत जीवनमा प्रवेश गर्छौँ। तपाईँको व्यक्तिगत जीवन अहिले पढाइ कता, राजनीतिक कुरा गर्दा गर्दै मलाई तपाईँको व्यक्तिगत जीवनसँग जोडिन मन लाग्यो। तपाईँ अहिले तपाईँको पढाइ कता पुग्यो?
मेरो पढाइ चाहिँ अहिले ब्याचलर सकिएर म अब डिग्री जोइन गर्ने तर्खरमा छु।
हजुर, तपाईँ समाजसेवाको बाटो जुन पहिलादेखि नै सानो उमेरदेखि समाजसेवा कर्णाली प्रदेशको जुम्लामा, जुम्ला कर्णालीको जुम्ला भनेको त एकदम विकट दुर्गम भनेर चिनिएको जिल्ला हो।
हजुर,
त्यो ठाउँमा समाजसेवा गर्दै गर्दाखेरि कतिको सहज भयो, घर परिवारको कतिको सपोर्ट पाउनुभयो, यहाँसम्म आउँदाखेरिसम्म पनि परिवारको सपोर्ट छ या छैन?
मेरो व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा अब समाजसेवीको क्रममा चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ हरेक एकदमै राम्रो वातावरण मिलेको छ होइन। र यहाँसम्म आउँदै गर्दा मेरो फ्यामिलीले, मेरो परिवारले, मेरो बाबाआमा र मेरो दिदी, उहाँले चाहिँ एकदमै मलाई एकदमै उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। किनभने कुनै पनि चेलीलाई, एउटा महिलालाई धेरै कुराको गाह्रो हुन्छ नि त, उसको घरमा कसरी म्यानेज मिलाउने, बाहिर समाजमा कसरी मिलाउने, टाइमका कुराहरू आउँछन्, अर्को धेरै कुराहरू आउँछन्। त्यसलाई पनि अब कसरी म्यानेजमेन्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ आफ्नो परिवारले चाहिँ साथ सपोर्ट दियो भने ठुलो एउटा योगदान जस्तो हुने रहेछ। त्यसैले मेरो बुवा आमाले चाहिँ मलाई एकदमै यो कुरामा चाहिँ एकदमै फ्रिडम छोडिदिनु भएको छ। अनि बुवा आमाले कहिले पनि नराम्रो कुराहरू त सिकाउँदैनन्, उहाँहरूले एउटा आफू एउटा संस्कारमा रहेर एउटा राजनीतिक संस्कार, एउटा सामाजिक संस्कार सबै कुराहरू गरेर अगाडि बढ्नुपर्छ र त्योभन्दा पहिला चाहिँ आफ्नो खुट्टो बलियो गर्नुपर्छ भन्नुहुन्छ बुवाले जहिले पनि।
पक्कै पनि।
अनि
जुन तरिकाले तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, घरमा आमा बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले? ठ्याक्कै सम्झिनु पर्यो भने?
होइन आमा, म त ठ्याक्कै योचोटि एक महिना नै भयो होइन, म लगभग पुग्न लाग्यो एक महिना काठमाडौँ। म भूगोलतिरै बस्छु धेरै, म भूगोलमै खटिने भए हुनाले हरेक जिम्मेवार राजनीतिक, सामाजिक र पारिवारिक जिम्मेवारी भूगोलतिरै भए हुनाले म धेरैजसो जिल्लातिरै बस्छु। र यहाँ अनिवार्य केही अब काम कार्यहरू भयो अथवा केही कार्यक्रम भयो भने चाहिँ आउनै पर्ने कार्यक्रमहरूमा चाहिँ म काठमाडौँ आउँछु। र अहिले सबैभन्दा लामो बसाइ भनेको केपी ओली कप पछि चाहिँ अहिले म धेरै लगभग एक महिना नै भयो, अझै केही दिन बस्छु होला। अनि बुवा मम्मीलाई त सम्झिहालिन्छ नि होइन, अब हुन त आजभोलिको जमानामा अब नेट इन्टरनेटको जमानामा एकचोटि फोन गऱ्यो भने, भिडियो कल गऱ्यो भने बा आमासँग कुराकानी भइहाल्छ।
हजुर,
र उहाँहरूले हरेक कुरामा चाहिँ आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, राम्रो कुरा गर, अगाडि बढ, हाम्रो सधैँभरि साथ सपोर्ट छ भनेर नै सम्झाउनुहुन्छ, त्यही हो।
भनेपछि अब उमेर पनि भयो होला, के छ वैवाहिक बन्धनमा कहिले बाँधिने भन्ने कुरा पनि होला नि त।
होइन अब
घर परिवारको कतिको बिहे गरे छोरी भन्ने पनि होला नि त, के छ त्यो विषयमा?
त्यो मेरो तर मेरो बुवा आमालाई चाहिँ मेरो छोरीले चाँडो बिहा गरोस् होइन, चाँडो जिम्मेवारी केही अब अरू पनि लगोस् भन्ने हुँदैन, किनकि मेरो पारिवारिक लाइफ अलिकति फरक छ, किनभने म अलरेडी म्यारिड हो होइन।
ए
अनि किन भनेपछि मान्छेको हरेक कुराको केही न केही कुराले पूर्णता पाएको हुँदैन होइन। मेरो अब मेरो जुन मेरो यो वैवाहिक जीवन छ नि, मेरो लगभग 15 वर्ष भयो, मेरो छोरी पनि छन् 10 वर्षको।
ए ए सानो एउटा छोरीको फोटो तपाईँले हालिराख्नु भएको हो?
मेरो छोरी पनि छन्, आफ्नै छोरी छ।
आफ्नै छोरी? ए
तर मेरो पछिल्लो चरणमा मेरो अब पारिवारिक लाइफले अलिकति पूर्णता पाएन भनौँ वैवाहिक जीवनमा चाहिँ, त्यस्तै छ सङ्घर्षशील।
ती दिनहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
त्यो दिनहरूलाई सम्झिँदा त म खासै सम्झिन चाहन्न होइन। मेरो अब मेरो कुनै अब अगाडि जुन दिनहरू बित्यो नि त्यो कुरालाई म सम्झिन चाहदिनँ, किनकि मान्छेको आफ्नो लाइफमा छुट्टै किसिमको एउटा हुन्छ होइन, कथा व्यथा हुन्छ।
कथाहरू हुन्छ।
तर म चाहिँ मेरो त्यसरी मेरो विवाहित जुन जिन्दगी छ नि मेरो एकदमै नराम्रोसँग पनि बितेन भनौँ। अब समय र परिस्थिति अनुसार अब कतिपय लेखेका लेखान्तहरूमा चाहिँ हरेक कुराहरू सोचे जस्तो हुँदैन, कतिपय कुरामा नचाही नचाहे पनि समय र परिस्थिति अनुसार कहाँनिर मोडिनु पर्ने हो, कतिपय बाटा अप्ठ्याराहरू जानेर मोड्नु पर्ने हो, त्यो मोड्नु पर्छ। त्यसैले एकदमै अनुशासित मेरो एकदमै साथी भने पनि भविष्यको जे भए पनि मेरो छोरी छन् अनि मसँगै छन्, जिल्लामै छन्।
छोरी कतिमा पढ्दै हुनुहुन्छ?
छोरी अहिले 3 क्लास छन्, जस राम्रै छ।
ए तपाईँ पनि जीवनमा
तर मेरो जिन्दगीमा म निराश छैन अनि मेरो यो यात्रा चाहिँ सदैव हुनेछ समाजको लागि।
राम्रो गरिराख्नु भएको छ, राम्रो भइरहेछ होइन?
मलाई चाहिँ राजनीतिकमा पनि कुनै स्वार्थ छैन, कुनै लोभ लालच पनि छैन। आफ्नो काम कर्तव्य जिम्मेवारी जुन नेतृत्वले ल तिमी यो जिम्मेवारीमा गर, तिमी यो सम्म चाहिँ तिमी यो जुन काम कर्तव्य हो तिमी गर्न सक्छौ भनेर उहाँहरूले दायित्व अथवा जिम्मेवारी दियो भने म एकदमै म गर्नेछु, आफ्नो तर्फबाट सक्दो प्रयास चाहिँ गर्नेछु।
जस्तै समाजले पनि हेर्ने एउटा दृष्टिकोण हुन्छ नि नारीलाई, भनौँ न अहिले तपाईँ राजनीति हिसाबमा पनि अगाडि बढ्नु भएको छ, सामाजिक हिसाबमा पनि सबै कुरामा अगाडि बढ्नु भएको छ। गाउँ समाजमा त महिला मान्छे राजनीतिमा अगाडि बढ्यो भने नकारात्मक तरिकाले हेर्ने होइन, यसले चाहिँ नराम्रै गर्यो होला त यो पद पायो होला भन्ने पनि एउटा गाउँ समाजमा चाहिँ त्यो एउटा सोच्ने हेर्ने दृष्टिकोण छ। यो विषयलाई तपाईँले कतिको भोग्नु भएको छ या गाउँ समाजले कतिको सपोर्ट दिइराख्नु भएको छ?
भोग्न त म जतिको कसले भोग्या होला तपाईँलाई थाहा छ। अब अरू कुरामा हरेक कुरामा राम्रो भए पनि एउटा एकल नारीलाई हेर्ने दृष्टिकोण हामी जत्तिकै सत्य सावित्री भए पनि, हामीले जत्तिकै राम्रो काम गरे पनि एउटा हाम्रो समाजले हेर्ने दृष्टिकोण एकदमै नराम्रो छ।
पनि
किनभने हिजोका दिनहरूमा मैले पनि भोगेर आएको, तर कतिपय कुरामा अहिले पनि मलाई सम्झे भने त्यो हाम्रो समाज अहिले पनि आँखा रसाउँछ मेरो होइन। किनभने म जिल्लामा सबै अग्रज जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई म एकदमै सम्मान गर्ने, म झुक्नेमा पर्छु र मलाई जतिको मेरो व्यवहारले चाहिँ उहाँहरूले जति मलाई साथ सपोर्ट दिनुहुन्छ, उहाँहरूले एकदमै निस्वार्थ हिसाबले साथ सपोर्ट दिनुहुन्छ। तर म आफ्नो लागि केही दिनुहोस् र केही गर्नुहोस् भनेर म कहिले पनि अग्रजहरूसँग जाँदिनँ र म समाजको लागि अथवा समाजमा भएका युवाहरू भयो, कुनै बालबालिका भयो, कुनै त्यस्तो वृद्ध वृद्धहरू भयो, तिनीहरूको मुद्दा मामिलालाई लिएर ल यस्तो गरिदिनु पर्यो भनेर हार गुहार गर्न जाँदाखेरि उहाँहरूले त्यो जुन खालको मुद्दालाई जुन खालको विषयवस्तु हेरेर कस्तो खालको छ, आफूले सहयोग गर्न सकिने हो कि होइन कि, कतिपय कुरामा कानुनी हिसाबका कुराहरू पनि बुझ्नुपर्छ। हरेक कुराहरू बुझ्दै गर्दा त्यो एउटा विषयवस्तुलाई हेरेर चाहिँ गर्न सक्ने कुराहरू उहाँहरू सजिलैसँग मैले लगेका कुराहरूलाई चाहिँ उहाँहरूले सहजैसँग उहाँहरूले हेरिदिनुहुन्छ र सहयोग सपोर्ट पनि गरिदिनुहुन्छ। त्यस्तो गर्ने क्रममा हाम्रो समाज हो नि त, जस्तै सानो कुरा ठुलो कुरामा नजाउँ, हामी राजनीतिज्ञ हो, समाजसेवी हो, अनि मेरो एउटा जुन कमाइ खाने भाँडो भनेको त हामी राजनैतिक र सामाजिक गर्दै गर्दा सबैभन्दा त्यहाँ आर्थिक क्रान्तिको ठुलो त्यो हुन्छ, जोडिन्छ।
हो, आर्थिक जोडिन्छ नि त। हजुर,
र मेरो बुवा भनेको हिजोका दिनहरूमा नेपालगञ्जको भारी अहिले त पसलहरू भयो होइन।
त्यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ? हजुर।
नेपालगञ्जको भारी एउटा व्यापारी मान्छेले कपडाको भारी एउटा गुन्टो भन्छ, त्यो भारी बोकेर एक महिना लाएर हुम्ला जिल्लामा गएर मेरो बुवाले त्यसरी व्यापार गर्नुहुन्थ्यो होइन। र मेरो बुवा मेरो बाजेको सम्पत्तिहरू केही पनि लिँदैन, छोराहरू आफै निर्भर हुनुपर्छ, आफै कमाउनुपर्छ, हामीले त्यसरी गर्नुपर्छ भन्ने एउटा संस्कारमा हुर्केको हामीहरू होइन। अनि त्यस पछाडि एक महिना लाएर व्यापार गरेर जानुहुन्थ्यो अरे होइन। त्यसरी कमाएको अहिले मेरो बुवा मम्मीले दुःख कष्ट सङ्घर्ष गरेर जुन अहिले हामीलाई यहाँसम्म पुर्याउनु भयो, अहिले हामीलाई जिरोबाट सुरु गर्नु परेको छैन। अहिले मेरो बुवा मम्मीको एउटा राम्रो त्यो एउटा स्ट्रगलले गर्दा
भनेको बुवा मम्मीले सङ्घर्ष गरेको पहिलाको त्यो सङ्घर्षले चाहिँ तपाईँहरूलाई अहिले यसरी राजनीति गर्न, समाजसेवा गर्नको लागि आर्थिक रूपले एकदम राम्रो भइरहेछ।
अहिलेसम्म हामीलाई जे होस् अहिले जिरोबाट गर्न परेको छैन। अनि मेरो पनि एउटा अनि मेरो पनि बुवाले मलाई एउटा फ्यान्सी पसल गरिदिनु भएको छ बजारमा।
ए,
मलाई एउटा आफै मेहनतमा गरेर म व्यवसाय पनि गर्छु र त्यो व्यवसायले मेरो सपना छ, त्यो व्यवसायले भोलि थुप्रै युवाहरूलाई एउटा रोजगारी मिलोस् भन्ने खालको एउटा मैले एउटा प्रगतिशील बुटिक फेसन एन्ड फ्यान्सी पसल भन्ने एउटा अर्को पनि मैले दर्ता गरेको छु।
भनेको तपाईँ आफै पनि व्यवसायी पनि गर्नुहुन्छ। राइट। हो।
र मैले सोच्दैछु अलिकति त्यो एउटा राम्रो कुनै एउटा कम्पनीको हिसाबमा सोचेर पछि हामीले अहिले त सोचेर केही हुँदैन, हामीले बिस्तारै हरेक कुराहरू भोग्दैछौँ, बुझ्दैछौँ।
हजुर। हो।
त्यो हिसाबले चाहिँ कुनै युवाहरू त्यसमा अब एउटा जब गरेर दिन पाइदिएको भए एउटा मनै आनन्दित हुन्थ्यो भने हामी समाजसेवीलाई त्यही त हो नि, कसैलाई सहयोग गर्न पाइदिएको भए मनै खुसी हुन्छ।
हो, हो। राम्रो
अनि हरेक मान्छेले भनेका ती नकारात्मक कुराहरू त्यही नै बिर्सिदिन्छु क्या मैले।
कुराहरू
र त्यो समाजले भनेका हजुरले अघि जुन कुरा भन्नुभएको थियो नि, हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो छ एउटा महिलाप्रति भने, राम्रो मान्छेको दिन राम्रै छ, राम्रै हुन्छ होइन।
हाम्रो पनि
अलिकति त्यस्तै खालको सोच्ने मान्छेहरूको यो संसारमा त सबैको चित्त त बुझाइ सकिँदैन होइन।
हो, हजुर, हो।
त्यसैले भर्सक म त सबैको राम्रै चाहने मान्छे व्यक्तिमा पर्छु होइन। उहाँहरूले गरेको कुरामा नि मलाई गुनासो चाहिँ हुँदैन। एकल्लाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै नराम्रो छ, तर त्यो दृष्टिकोण जुन हो त्यो पनि बिस्तारै परिवर्तन होला र हामीले परिवर्तन गराउन पनि पर्छ होइन।
परिवर्तन हुन्छ, समाज परिवर्तन हुँदैछ। तपाईँहरूले नै, तपाईँ जतिको युवाहरू तपाईँ हामीले नै परिवर्तन गर्ने हो।
हजुर
त्यसैले हामी अन्तिममा पनि छौँ। जसरी यो यसरी लागिराख्नु भएको छ तपाईँ राजनीतिक, सामाजिक अन्याय अत्याचारको विषयमा हिँडिराख्नु भएको छ, त्यही पनि तपाईँ एकल महिला हुनुहुन्छ, घर परिवारको पनि साथ पाइराख्नु भएको छ।
हजुर।
अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ, आफ्नो भविष्य पनि कस्तो देख्नुहुन्छ? भोलि कहिले देश छोडेर विदेशमा जानुपर्ने हो कि के छ तपाईँको भविष्य कसरी देख्नु भएको छ?
होइन, खास त मलाई त अब कहिले काहीँ कदम कदाची केही काम पर्यो अथवा केही विदेशको यात्रामा केही प्रोग्राम पर्यो र हामीले त्यहाँ विदेशमा गएर केही कुराहरू सिकेर आफ्नो नेपालमा चाहिँ हामीले जुन खालको एउटा सकारात्मक ढङ्गले जुनसुकै कुरा पनि हामीले त्यसको हामीले सिर्जना गर्न सक्ने कुरामा चाहिँ विदेश गइएला मेरो कुरामा है, सबैको त त्यो हुँदैन।
हो।
तर मलाई चाहिँ विदेश जान त मलाई मनै छैन, किनभने हामी जस्तो युवाहरूले नेपालमै बसेर होइन एउटा उद्यमशीलता, राष्ट्रिय युवा सङ्घले त उद्देश्य भनेकै एउटा युवा व्यवसाय हुनपर्छ, एउटा युवा उद्यमशीलतामा अगाडि बढ्नुपर्छ, उद्यमशीलताको चाहिँ काम कारोबारमा चाहिँ अगाडि बढ्नुपर्छ युवाहरू भन्ने कुराहरू त त्यो छँदैछ।
भन्न खोजेको तपाईँले नेपालमै
र मेरो पनि सबैको त्यस्तो नहोला, कतिपय कुरामा आर्थिक स्थितिले पनि एकदमै बाध्यता पारेको हुन्छ होइन, कसैलाई पनि रहर हुँदैन बाहिर देश विदेश हिँड्नु होइन। तर मलाई लाग्छ अब हामी जस्तो युवा र अब आउने नेतृत्वले हामीलाई चाहिँ यही देशमा बसेर यही ठाउँमा रोजगारी कसरी सिर्जना गर्ने भन्ने खालको चाहिँ त्यो कुरामा चाहिँ अब आउने नेतृत्वले अथवा भइरहेको नेतृत्वले जुन खालको एउटा चाल्नु भएको छ होइन, अनि त्यो खालको कुरालाई चाहिँ अगाडि लिएर चाहिँ नेपालमै चाहिँ बसेर रोजगारी सिर्जना गरेर हामी युवाहरू पनि त्यसमा लाग्नुपर्छ, बस्नुपर्छ भन्ने हो, केही गर्नुपर्छ।
नेपालमै बसेर केही गर्ने तपाईँको ठुलो सपना छ, पुरा होस्, हाम्रो पनि शुभकामना छ।
मेरो चाहिँ नेपालमै बसेर गर्ने छ। धन्यवाद।
अनि हामी अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर
हाम्रो माननीय राज्यसभामा हुनुहुन्छ उहाँ विनिता कठायतज्यू, उहाँ र तपाईँको सम्बन्ध एकदमै नजिकको देख्छु मैले चाहिँ।
हजुर,
हरेक कुरामा सँगै हिँडेको, सँगै बसेको, सँगै खाएको देख्छु। अघि पनि भन्नुभयो उहाँले मलाई कोट पनि गिफ्ट गर्नुभएको, ब्लेजर भनेर पनि भन्नुभयो।
हरेक कुराहरू
त्यो सम्बन्ध चाहिँ तपाईँहरूको त राजनीतिक हिसाबमा त तपाईँ तपाईँहरूको फरक विचार छ होइन, सब फरक सिद्धान्त छ। तपाईँ नेकपा एमालेमा निकट हुनुहुन्छ भने उहाँ रासोपामा हुनुहुन्छ। कसरी चाहिँ सम्बन्ध प्रकाश भइरहेछ, अगाडि बढिराख्नु भएको छ?
होइन, हाम्रो त राजनैतिक भन्दा पहिला मित्रताको सम्बन्ध थियो होइन। अनि त्यही भए हुनाले उसको विचार फरक होला, मेरो विचार फरक भयो भने राजनैतिक दृष्टिकोणले, तर हामी मित्रता चाहिँ सधैँभरि अटुट नै छ। उसले सहयोग गर्ने उसले मलाई गरिरहेको हुन्छ, मैले सहयोग गर्ने गरिरहेको
राजनीतिक कुरा
स्वतन्त्रमा जाम जाम जस्तो लाग्दैन,
हुन्छ। हजुर
तपाईँलाई स्वतन्त्रमा जाम जाम जस्तो लाग्दैन,
स्वतन्त्रमा जाम जाम।
होइन, मलाई लाग्दैन।
रासोपामै जाम कि जस्तो?
र उसले पनि मलाई मेरो पार्टीमा आइज भनेर कहिले पनि फोकस गर्दैन, मैले पनि मेरो पार्टीमा आइज भनेर कहिले पनि फोकस गर्दैन।
ए भनेको मित्रता नै।
र ऊ र म बसेको बेला राजनैतिक बहस कहिले पनि हुँदैन।
ए
हामी एकदमै व्यवहारिकताको मित्रताको कुरा बाहेक केही पनि हुँदैन।
तपाईँलाई स्वतन्त्र पार्टी चाहिँ कस्तो लाग्छ, रासोपा कस्तो लाग्छ?
होइन, यस्तो हो, मान्छेको आफ्नो सिद्धान्त हुन्छ होइन।
किनकि तपाईँको साथी पनि रासोपाबाटै माननीय हुनुभएको छ होइन? हजुर
मलाई एकदमै मेरो सङ्गठन प्यारो लाग्छ भने जस्तै सबै यत्रो पार्टीहरू छन् त होइन, आफ्नो एउटा सिद्धान्त अनुसार हाम्रो लाग्न पर्छ र लाग्न स्वाभाविक हो।
हजुर हजुर
जुन हामी सङ्गठनमा भयो त्यसमा चाहिँ हामी वफादार नै हुनपर्छ।
हजुर हजुर
र रासोपा पार्टी यस्तो उस्तो भन्दा पनि जुनसुकै सेक्टरमा चाहिँ पार्टी त कसैको पनि नराम्रो हुँदैन, पार्टीमा लाग्ने व्यक्तिहरू अलिकति गलत भइदियो भने त्यहाँनिर बिग्रिने हो होइन। र म फलानु पार्टी यस्तो फलानु पार्टी यस्तो चाहिँ म भन्दिनँ, किनकि भोलिका दिनहरूमा जस्तै म योभन्दा सानो कुरा अलि लम्ब्याएँ, म योभन्दा अगाडि प्राज्ञिक विद्यार्थी परिषद नेपालको चाहिँ म केन्द्रीय सदस्य हुँदै गर्दा म दिल्लीमा गएको थिएँ।
हजुर
दिल्लीमा गएर त्यहाँको एउटा एबिपी त्यो जुन छ विद्यार्थी सङ्गठन, त्यसमा चाहिँ समावेश हुने एउटा मैले मौका पाएको थिएँ।
हजुर
त्यसमा हरेक कुराहरूको हेर्दाखेरि कोही कसैलाई आक्षेप लगाउने आरोप लगाउने गर्दैन क्या।
ए
जुनसुकैले पनि हामीले राम्रो काम गर्नुपर्छ, जुन सङ्गठनमा भए पनि एउटा अब्बल भएर अगाडि बढ्नुपर्छ। यो एक अर्काको व्यक्तिगत टिका टिप्पणी गरेर केही पनि विकास निकास हुने केही होइन। र आफ्नो तह तब्काबाट जुन जसरी एउटा जिम्मेवारी पुरा गरेर हामीले लाग्नुपर्छ त्यही हिसाबले लाग्नुपर्छ भन्ने खालको त्यसरी भन्नुभएको थियो एकजना अग्रज नेताहरूले।
हजुर हजुर
त्यसैले यो पार्टी यताउता हलान फलानु ढिस्कानातिर म जान चाहिनँ। त्यही भएर आफ्नो काम कर्तव्य, आफ्नो पार्टीप्रति कति वफादार हुने र आफ्नो सङ्गठनप्रति कति वफादार हुने भन्नेतिर मात्रै हामीले लाग्नुपर्छ।
हजुर। कसरी सम्झिनुहुन्छ अहिले माननीय विनिताज्यूलाई? तपाईँ अहिले यहाँ हुनुहुन्छ, उहाँलाई अहिले यही मिडिया मार्फत तपाईँ के भन्नुहुन्छ, कसरी सम्झिराख्नु भएको छ?
होइन, म अब साथीहरूलाई त सधैँभरि सम्झि नै राखिन्छ होइन। बा आमालाई जुन कुराहरू, विनिता मेरो एकदमै बचपनदेखिकै बेस्ट फ्रेन्ड हो, अनि एकदमै उसको र मेरो बिचमा कहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन।
हजुर, तपाईँको अरू साथी भन्दा पनि विनिता त धेरै नजिक हुनुहुन्छ नि उहाँ त। हजुर हजुर
अनि जहिले पनि ऊ म प्रति सकारात्मक हो, म ऊप्रति सकारात्मक हो। बाँकी राजनैतिक कुरालाई चाहिँ म जोड्न पनि चाहदिनँ होइन।
हजुर हजुर
हाम्रो यो मित्रताको कुरा हो, मित्रता सधैँभरि अटुट नै रहनेछ र यो मित्रता कहिले पनि नटुटोस्।
हजुर। हामी अन्तिममा छौँ। आम दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको मनमा केही लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
म आम दर्शकलाई एकदमै जुम्लाको चेली र कर्णाली प्रदेशबाट एकदमै नमन गर्न चाहन्छु। बाँकी अब हजुरहरूलाई केही मैले एउटा जानी नजानी केही कुराहरू गलत बोल्न पुगेमा एकदमै क्षमा प्राप्ति पनि छु। र अर्को कुरा तपाईँहरूले म एउटा जुम्लाको चेली, कर्णालीको चेली, भोलि कुनै पनि काम कर्तव्यमा राजनीतिक होस् सामाजिक होस् होइन, अगाडि बढ्दै गर्दा चाहिँ हजुरहरूको एकदमै आम एउटा जनताको, आम नेपालीवासी सम्पूर्णको चाहिँ मलाई एउटा साथ सपोर्ट चाहिने नै गर्छ। त्यसमा चाहिँ म एकदमै हजुरप्रति चाहिँ आशावादी नै छु र हरेक कुरा एउटा चेली भनेर चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने एकदमै आशा राखेकी छु भन्दै चाहिँ म उहाँहरूलाई यही नै भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। एक्सप्रेस टिभीलाई पनि एकदमै हार्दिक धन्यवाद, उहाँप्रति एकदमै।
शारदा पछाइसँगको कुराकानी हामीले सकाइसकेका छौँ र उहाँको कुरा कस्तो लाग्छ तपाईँहरूलाई जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर सल्लाह र सुझाव दिनुहुनेछ भन्ने हामी पूर्ण अपेक्षा लिएका छौँ। उहाँलाई पनि माया गर्नुहोला, हाम्रो एक्सप्रेस टिभी न्युज नेपालका परिवारलाई पनि माया गरिदिनु होला र क्यामराम्यानमा कुमार भट्टराईको साथमा म सुप्रिया साई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।